परमप्रभु परमेश्वर बोल्नुहुन्छ यर्मिया अध्याय 12 को 6बाट। तेरा दाजुभाइहरू तेरै आफ्ना परिवारले नै तँसित विश्वासघात गरेका छन्। तिनीहरू तेरो विरुद्धमा जोडसित कराउँदै आएका छन्। तिनीहरूले तँसित मिठा कुरा गरे तापनि तैँले तिनीहरूमाथि भरोसा नगर। यसले ती कुराहरू देखाउँदछन्, केवल आफ्नो बारेमा जान्न मात्र चाहन्छन्। तिनीहरूले परमेश्वर खोजी गर्नु पर्थ्यो। त्यसो भए नेतृत्व गर्ने ईश्वर हुनुहुन्थेन? होइन, हुनुहुन्थेन, किनभने मानिसहरूले पूर्ण रूपमा आफ्नो बाटो बिराएका थिए। सायद तपाईँलाई पनि परमेश्वरले अगुवाई गरिरहनु छैन होला। त्यसो भए मैले के गर्ने त? फर्केर आउनुहोस्, उहाँले तपाईँलाई ग्रहण गर्नुहुनेछ। यो व्यक्तिलाई हेरौँ जो फर्किएर आएका थिए। प्रार्थनाभन्दा अघि जस्तै हिँड्नुहोस् त।
मलाई हिँड्न धेरै गाह्रो भइरहेको थियो।
त्यो छडीसँग, त्यो छडीलाई आफ्नो पछाडि राख्नुहोस् त। अब यो सकिएको छ। त्यहाँ जानुहोस्, त्यहाँ जानुहोस् त। अब जानुहोस्, प्रभुले तपाईँलाई आशिष दिँदै हुनुहुन्छ। यो प्रभुको महिमाको लागि हो। त्यहाँ जानुहोस्, त्यहाँ जानुहोस्। अब फेरि फर्केर आउनुहोस्, फर्किनुहोस्, फर्किनुहोस्, फर्केर यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ छोड्नुहोस्, यहाँ छोड्नुहोस्। ठिक छ। अब मलाई भन्नुहोस् त, त्यो राम्रो भयो? तपाईँ ठिक हुनुहुन्छ?
मलाई ठिक छ।
के त्यो ठिक छ? अब त्यो फेरि प्रयोग नगर्नुहोस्। यो पाइप जस्तो हो, यसले तपाईँको मुख भाङ्ग बनाउँछ। अब यसरी गर्नुहोस्, यसरी। देख्नुभयो? तपाईँ जवान देखिँदै हुनुहुन्छ। हेर्नुहोस्, प्रभुलाई महिमा होस्। त्यहाँ जानुहोस्, म यहाँ बसेर हेरिरहनेछु। उहाँलाई अब आफै जान दिनुहोस् त। ठिक छ। अब यहाँ फर्केर आउनुहोस्। अब थोरै दौडिन कोसिस गर्नु, त्यहाँ थोरै दौडिन कोसिस गर्नुहोस्। हेर्नुहोस् साथीहरू, अब उहाँ बसमा जानुहुनेछ। जानुहोस्, जानुहोस्, जानुहोस्। प्रभुलाई महिमा होस्। उहाँ आशिषित हुनुभएको छ र तपाईँ पनि हुनुहुनेछ। आउनुहोस्, प्रार्थना गरौँ। पिता, म मेरो विश्वास यो व्यक्तिको विश्वासहरूसँग जोड्छु र अब म सबैजनालाई आशिष दिन जाँदैछु। सबै दुष्टहरू अब यो जीवनलाई छोडेर गइहाल, येशूको नाउँमा, आमेन।